दुई तिहाईको सरकार विरुद्ध बोलेका आम नागरिकको पक्षमा कोही नबोलेर जो विद्रोहको भाषा बोल्यो उसलाई ठेगान लाउनुपर्छ भनेर विधेयक सुद्धा आएको कारणले अहिलेको राजनीति भनेको निरङ्कुशतातिर अघि बढेको देखिन्छ।
हजुर। हो हो, एउटा तानाशाही भयो होइन, यो त राणा शासन राजाको शासन जस्तै भयो होइन, त्योभन्दा धेरै देखियो होइन।
तह लगाउने कानुन त्योभन्दा धेरै भयो नि, त्योभन्दा धेरै भयो नि। हजुर
केपी शर्मा ओलि विरुद्ध मुद्दा दर्ता भएको छ, जुन गिरिबन्धु टी स्टेट जुन अदालतले दिएको आदेश पालना नगरेको कारणले अब यो मुद्दा कसरी अगाडि बढ्ला?
हजुर। सबैभन्दा पहिला त राज्यको एउटा जिम्मेवार पर्सन, त्यहाँमाथि पनि प्रधानमन्त्रीलाई गिरिबन्धु टी लगायतका अस्ति प्रधानमन्त्रीको विरुद्धमा पुष्पकमल दाहाल प्रचण्डले चाहिँ के बोल्नुभयो त भन्दा, मलाई कम्बोडिया पनि चाहिएन, मलाई गिरिबन्धु पनि चाहिएन, मलाई ललिता निवास पनि चाहिएन, मलाई विविध केही पनि चाहिएन, तर जुन 87मा संविधान संशोधन हुन्छ भन्ने विषयमा बोलौँ कि अब यो पनि बोल्नु परेन भनेर चाहिँ काङ्ग्रेसलाई प्रश्न गर्नुभयो।
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक।
पछिल्लो राजनीतिलाई कसरी हेर्नु भएको छ यो?
अब यो राजनीतिक वृत्तमा चाहिँ अहिलेसम्म चाहिँ के हो भने यो दुई तिहाईको सरकार विरुद्ध बोलेका आम नागरिकको पक्षमा कोही नबोलेर जो विद्रोहको भाषा बोल्यो उसलाई ठेगान लाउनुपर्छ भनेर विधेयक सुद्धा आएको कारणले अहिलेको राजनीति भनेको निरङ्कुशतातिर अघि बढेको देखिन्छ।
हजुर। हो हो, जुन अहिलेको राजनीति निरङ्कुशतातिर फर्किएको देख्नुहुन्छ तपाईँले?
हजुर,
आफू विरुद्ध जो जो बोल्छ उनलाई ठेगान लाउने, तह लगाउने,
ठेगान लगाउनु पर्ने, उनीहरूलाई तह लगाउने विधेयक, तह लगाउने कानुन
एउटा तानाशाही भयो होइन, यो त राणा शासन राजाको शासन जस्तै भयो होइन, त्योभन्दा धेरै देखियो होइन।
त्योभन्दा धेरै भयो नि, त्योभन्दा धेरै भयो नि। हजुर,
जुन हजुर
जुन बेला हामीले आम नागरिक सडकमा उत्रेर लोकतन्त्रको लागि चाहिँ राजालाई बेस गरी गाली गर्दै, हिजोको चाहिँ पञ्चायत शासनलाई चाहिँ बेस गरी गाली गर्दै विरुद्ध, पञ्चायतको विरुद्ध बोल्दा चाहिँ हामीले ठिक गऱ्यौँ।
हजुर गर्थ्यौँ।
लोकतन्त्र लिएर आएर आम नागरिकलाई सचेत बनाएर सब नागरिकको अधिकार बराबर हो, हामी आम नागरिक चाहिँ सचेत बन्नुपर्छ, सचेत बनाउनुपर्छ भनेर चाहिँ नि नागरिकको नेतृत्वमा चाहिँ नि सरकार बनेपछि चाहिँ उल्टो अब सरकारको विरुद्ध बोल्न पाइँदैन, सरकारको विरुद्ध कुरा गर्न पाइँदैन।
हो हो,
त्यति मात्रै होइन, कसैले विरोधमा बोल्यो भने त्यसलाई चाहिँ सब्सक्राइब गर्न पाइँदैन, सेयर गर्न पाइँदैन, कपी गर्न पाइँदैन।
पाइँदैन। जुन अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलि विरुद्ध मुद्दा दर्ता भएको छ, जुन गिरिबन्धु टी स्टेट जुन अदालतले दिएको आदेश पालना नगरेको कारणले अब यो मुद्दा कसरी अगाडि बढ्ला?
कस्तो अन्याय होला। हजुर, सबैभन्दा पहिला त राज्यको एउटा जिम्मेवार पर्सन, त्यहाँमाथि पनि प्रधानमन्त्रीलाई गिरिबन्धु टी लगायतका अस्ति प्रधानमन्त्रीको विरुद्धमा प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले चाहिँ के बोल्नुभयो त भन्दा, मलाई कम्बोडिया पनि चाहिएन, मलाई गिरिबन्धु पनि चाहिएन, मलाई ललिता निवास पनि चाहिएन, मलाई विविध केही पनि चाहिएन, तर जुन 87मा संविधान संशोधन हुन्छ भन्ने विषयमा बोलौँ कि अब यो पनि बोल्नु परेन भनेर चाहिँ काङ्ग्रेसलाई प्रश्न गर्नुभयो। यसको मतलब तपाईँले सबै कुरा बुझ्नुभयो नि। प्रचण्डलाई के भएछ त भन्दा दुई तिहाईको सरकार विरुद्ध बोलेर पनि केही हुँदैन,
हो,
समर्थन गरेर त गर्नै छैन भने तपाईँले अहिले भन्दै गर्नुभएको गिरिबन्धुको जग्गाको विषयमा र त्यो फाइल अदालतमा भएको विषयमा भन्दा पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन खालको चाहिँ मुद्दा पर्यो अथवा चाहिँ अदालतमा मुद्दा दर्ता गरियो नि, त्यो विषयमा पक्का पनि अदालतले कार्यान्वयन गर्नुपर्ने हो, तर गर्दैन।
छैन,
किनकि सत्ता र शक्ति जसको हातमा छ त्यसको पक्षमा कार्यान्वयन फैसला र त्यसको पक्षमा चाहिँ निर्णय गर्ने सरकारले
केही हुँदैन। यसको मतलब केही हुँदैन, मुद्दा हाल्यो भने हल्ला मात्रै हो, केही पनि हुँदैन।
के गर्छ, के हुँदैन। जनताको आँखामा छारोमा भयो।
आँखामा छारो मात्रै हो होइन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न जिल्लामा फनफनी घुमाइयो।
हजुर
सहकारी प्रबन्ध चारवटा अदालतबाट उहाँ धरौटी तिरेर निस्किसक्नु भएको छ। अबको समय भनेको पर्सा।
हजुर हजुर
अब त्यहाँ चाहिँ कसरी फेस हुनुहुन्छ होला त्यहाँ?
हजुर।
अब चितवनमा त चितवनी जनताले रविलाई बचाउँछौँ भनेर चाहिँ आफ्नो घरको लाल पूर्जा नै लिएर आए।
एउटा कुरो त हजुर हजुर,
अब त्यहाँ चाहिँ कसरी फेस हुनुहुन्छ होला र त्यहाँका रवि समर्थक कसरी उत्रिन्छन् होला, के लाग्छ तपाईँ?
सबैभन्दा पहिला त के हो भने रवि लामिछानेलाई जहाँ जहाँ पठाइयो नि त्यहाँ त्यहाँबाट बलियो भएर निक्लिए भन्ने कुरो छ नि, एउटा ढुक्क छ।
हो, निक्लिए हो।
र अर्को कुरो चाहिँ के भने रवि लामिछानेलाई जहाँ जहाँ जे जे गरियो भने पनि सहकारीको विषयमा रवि लामिछाने अहिले पनि निर्दोष। यस कारण निर्दोष त यस कारणले निर्दोष हो।
होइन, तपाईँले निर्दोषै भनिदिनुहुन्छ। के छ आधार? के आधार?
आधार छ नि, अदालतले के भनेको छ भने त ओ दोषी भनिहाल्न पनि नमिल्ने, अहिले निर्दोष करार गर्न पनि नमिल्ने भनेको छ नि त।
के छ आधार? हो,
त्यतिभित्र हामीले निर्दोष भनेर बुझेका छौँ। यस कारणले सहकारीका सञ्चालक छैनन्, यस कारणले सहकारीका कर्जा विभाग प्रमुख होइनन्, सहकारीका एमडी थिएनन्, सहकारीका कुनै पनि पदमा उपस्थित नभएको कारणले रवि सहकारीमा निर्दोष।
निर्दोष भन्नुभएको छ, के छ? तर पैसा त अपचलन भएको छ नि गोर्खा मिडियामा गएर सहकारी।
कसरी भन्नुहुन्छ तपाईँ? एउटा कुरो चाहिँ के हो भने तपाईँले जुन पैसा अवचलन भयो भन्ने शब्दमा हामीले प्रष्टसँग बुझ्नुपर्ने कुरो चाहिँ के हो भने रवि लामिछानेले सहकारीको पैसा लिएर अवचलन गरेका छैनन्। सहकारीको पैसा लिएर कम्पनी चलाए भन्ने सवाल जुन निक्लिन्छ नि, कम्पनी चलाए भन्ने सवालमा त देशभरिका कम्पनी सबै बैङ्क फाइनेन्सको ऋणबाट चलेको छ।
हो हो
देशभरिका कम्पनी विश्व बैङ्कको ऋणले देश चल्नु हुने, बैङ्क सहकारीको ऋणले कम्पनी चलाउनु हुने।
हो
कम्पनी चलायो भने त कम्पनी कानुन अनुसार चाहिँ चल्नु पर्यो नि।
हो
कम्पनी कानुन अनुसार रवि लामिछानेले पैसा लिएर चलाएकोमा चाहिँ कारबाही गर्नु पर्दैन भन्ने हाम्रो आशय हो र यदि लिएको भए।
हो
अनि अर्को दोस्रो कुरो चाहिँ के भने रवि लामिछाने प्रत्यक्ष कम्पनीमा उपस्थिति भएपछि रविले ल्याप्चे लगाएर लिएको छ कि छैन ऋण, त्यो पनि त कुरो लाग्छ नि त, त्यो पनि त प्रमाणित हुनु पर्यो नि त, त्यसलाई पो आधार मान्ने हो त।
हो हो
तपाईँले ऋण लिएर कम्पनी खोल्नुभएको थियो, म गएर त्यसको सदस्य भएँ, त्यस कारणले तपाईँले खाएको ऋणको भागीदार म हुनुपर्छ भन्दै गर्दा पनि कम्पनी नियमअनुसार जानुपर्छ, कम्पनी जानुपर्छ हो।
हो। कम्पनी ऐन अनुसार जानुपर्छ अगाडि, तर सहकारी विषय अगाडि हाइलाइट्स गरियो।
त्यही भएर त रवि निर्दोष छन्, यस कारणले भने हो मैले। एउटा सामान्यभन्दा सामान्य, एउटा साधारण मान्छेले बुझ्ने गरी र साधारण मान्छेले बुझ्ने भाषामा भन्ने हो भने के केसम्म हुनुपर्थ्यो भने नि, कम्पनीको नियमअनुसार संस्थामा आएको पैसा भागीदार हुँदा यति पर्सेन्ट तिमी भागीदार हुनुपर्छ भनेर जुन छ नि लगाइदिएको भए तिर्नै पर्थ्यो, बिहोर्नै पर्थ्यो, हुनै पर्थ्यो।
हो।
त्यो नभएको कारणले रवि सहकारीको विषयमा निर्दोष छन्।
जुन अब रवि लामिछानेको लागि जुन धरौटी तिर्छौँ भनेर जुन उहाँका समर्थकहरू जुन जग्गा नै लाल पूर्जा, घरको लाल पूर्जा लिएर आए, यसलाई कसरी हेर्नु भएको छ? एउटा व्यक्तिलाई बचाउन यसरी जनता हनुमानै बन्नुपर्ने
त्यो चाहिँ यस्तो हुन्छ। सबैभन्दा पहिला कुरो चाहिँ रवि लामिछानेमाथि चाहिँ आम नागरिकले गरेको विश्वास र भरोसाको कुरा हो। रवि लामिछाने कति सज्जन छन्, कति दुर्जन छन्, कति चोखा छन्, कति जुठा छन् खोज्ने होइन। रवि लामिछानेलाई कति विश्वास गरेका रहेछन् जनताले भनेर बुझ्ने कुरा हो। केपी ओली कार्यक्रममा जाँदा कालो झन्डा देखाउनु पर्ने हो, मुर्दाबादको नारा लाउनु पर्ने, बालेन शाह बजारमा निक्लिँदाखेरि कन्ट्रोल गरेर नसक्ने जय जयकार गाउनु पर्ने, रवि लामिछाने जेल पर्न लाग्यो भनेपछि घरबारी नै धितो राखेर चाहिँ नि मेरो घरबारी बेचेर चलाऊ भन्ने पात्र खडा गर्नु भनेको अहिले राज्य सञ्चालक जो काङ्ग्रेस र एमालेका नेता भनौदाहरूले देश र जनताका लागि के गरेछन् त?
देखाइन्छ, मुर्दाबादका नारा लाग्छ। हो, हेर्नुहोस् त,
विश्वास गर्ने आधार छ, चित्त बुझ्ने आधार छ? किनकि उनीहरूले आम नागरिकको चित्त बुझाउन नसकेको कारणले, आम नागरिकको चाहिँ भावनासँग खेल्न नसकेको कारणले यो जय जयकारको ठाउँमा बदनाम भएको।
हेर्नुहोस् त, उहाँले आफ्नै गृह जिल्लामै त्यसरी उहाँका समर्थक आए। यसको मतलब गृह जिल्लामा के अरे निर्वाचन क्षेत्रमा राम्रो काम गर्नु भएर चाहिँ यसको हामीले बुझ्ने या कसरी बुझ्ने?
कतिले भन्दैछन् ती व्यक्तिहरू त प्रायोजित नै हुन् भन्ने कुरा गरिरहेछन्।
होइन, यस्तो हुन्छ। तपाईँको के हो भने रवि लामिछानेलाई जग्गा, मेरो जग्गा राख, तिमी यो धितोको रूपमा प्रयोग गर, तिमी मुद्दा फैसला भएपछि निक्लेर मुद्दा फैसला भइसकेपछि मेरो सम्पत्ति फिर्ता गरिदेऊ भनेर कसैले सदाशयता देखाएर सम्पत्ति दियो भने त्यहाँनिर सतैमा गएर बुझ्नुपर्छ कति जनताको चाहिँ मन जित्न सफल भएछन् रवि भनेर बुझ्नुपर्छ।
हो हो।
एउटा यही अवस्था, यही रफ्तार र यही मापदण्ड अनुसार गयो भने 84सम्म पुग्दा काङ्ग्रेस र एमालेको अवस्था के होला, अथवा चाहिँ काङ्ग्रेस र एमाले कसरी सचिएर जानु पर्ला, अन्यथा काङ्ग्रेस र एमालेको भविष्यको लागि चाहिँ प्रश्न चिन्ह चाहिँ खडा भयो।
जुन अबको समय जुन अब पर्सा छ फेस गर्नुपर्ने, अब त्यहाँ चाहिँ के होला?
हजुर हजुर,
कतिले भन्दैछन् रवि लामिछाने अन्त चारै अदालतमा धरौटी खुले पनि त्यहाँ चाहिँ धरौटी बाटो खुल्दैन भन्ने कुरा गरिरहेछन्, पूर्वपक्ष जाने अवस्था आउँछ भन्दैछन्। तपाईँको भनाइ के छ?
होइन, मैले तपाईँलाई एकदम क्लियर के गर्नुपर्छ भने रवि ढलौटीमा छोड्दाखेरि या त रवि पूर्वपक्षमा जाँदाखेरि सबैतिर जहाँ गए पनि रविले 5वटा अदालत भ्याउनु पर्ने हो, 5वटा अदालत भ्याउँछन्।
हो हो,
त्यसपछि उच्च अदालत हुन्छ, उच्च अदालतले नै कार्यान्वयन फैसला गरिदियो, सकाइदियो, उच्चमा सिद्धियो।
होइन कतै गगन थापाले भनेको प्रमाण पर्सामा पुग्छ कि भने?
उच्चमा सिद्धिएन, ठिक छ त। गगन थापाले जे कुरा चाहिँ छ नि, मैले अदालतलाई प्रभाव पार्दिनँ, मैले अदालतलाई चाहिँ नि प्रभाव पर्ने गरी केही कुरो बोल्दिनँ भनेर नबोली नबोली बस्नुभएछ नि।
हो
यदि उहाँले प्रमाण लिएर गएर अदालतमा पेस्नुभयो, त्यहाँ लगेर अदालतमा राख्नुभयो, रवि दोषी करार भए, प्रमाणित भए भने त्यसपछि रवि दोषी करार होलान्।
हो,
रविलाई बचाउनको लागि सूर्य थापा नेतृत्वको चाहिँ छानबिन समितिका तत्कालीन पदाधिकारीहरू यसको भागीदार हुन्छन्।
संसदीय समिति हो हो।
आम नागरिकलाई गुमराहमा राखेको कारणले यिनीहरू पनि कारबाहीको भागीदार हुन्छन्।
के तपाईँलाई के लाग्छ सहकारी पीडितहरू के अरे रवि लामिछाने जेल गयो भनेपछि सहकारी पीडितले न्याय पाउँछन्? त्यो अवस्था ढुक्क छ, ग्यारेन्टी छ
त्यो त अर्को पाटो हो। अहिले तपाईँले जुन गगनको प्रमाण पर्सामा पेश हुन्छ भन्दै गर्दा हो, सुन्नु, त्यति नै हुँदैन।
है? त्यो प्रमाण पेश भयो भने त अब होला नि त, टुङ्गो त लाग्ला।
पर्सामा पेश भयो भने पनि अब पेश गर्दै गरेको डकुमेन्ट संसदीय छानबिन समितिमा नबुझाएर अब बुझाइएको डकुमेन्ट भनेको कृत्य डकुमेन्ट हुनसक्छ, हो, पावरको दुरुपयोग गरेर हुनसक्छ, सत्तालाई दुरुपयोग गर्दै बनाएका कागजात हुनसक्छ।
कृत्य डकुमेन्ट बुझाउन सक्छन् उनले?
त्यस कारणले हामी त त्यसलाई विश्वास गर्दैनौँ। यस कारणले गर्दैनौँ कि अहिलेसम्म दिन नसक्नु, संसदीय छानबिन समितिका सभापतिले पटक पटक माग्दा उहाँले दिनु भएन भनेर बोलेको छ।
हो हो हो।
त्यस कारणले अब जे जे गरे भने पनि अहिलेको भागीदार भनेका
यसको मतलब रवि लामिछाने त्यहाँ पनि ढुक्क हुनुहुन्छ कि रवि लामिछाने त्यहाँ पनि धरौटी तिरेर निस्किनै हुनुहुन्छ, बाहिर आउनुहुन्छ?
बस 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 ढलौटीमा आउनुहुन्छ। त्यसपछि हुने चरण भनेको त उच्चले आफ्नो विवेकसहित न्याय दिने कुरो छँदैछ र रवि लामिछानेलाई अन्याय भएका कुरामा न्याय दिने नै हो। र त्यसपछि रवि लामिछानेले अब आम नागरिकको बचत फिर्ता गर्नको लागि 87 अर्ब पैसा फिर्ता गर्नको लागि, 40 भन्दा बढी सहकारीको पैसा फिर्ता गर्नको लागि सक्रिय रूपमा भूमिका निर्वाह गर्नुपर्छ र सक्रिय रूपमा लाग्नुपर्छ।
हजुर, के लाग्छ, विश्वास लाग्छ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी एजेन्डा चाहिँ उठाउला?
लाग्नुपर्छ, उठाउनुपर्छ।
खै यहाँ त 30-35 वर्षसम्म राज गरेका यी ठुला दलहरूले त गरेनन्, आएको 2-3 वर्ष भएको छैन।
हामीले यस्तो सुन्नुहोस् न, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो के हुन्छ भने रवि लामिछाने 30-35 वर्ष राज गरेका पात्र होइनन्, रवि लामिछाने 80-85 पुगेका पात्र पनि होइनन्।
होइनन्।
रवि लामिछानेलाई अहिले 2-5 वर्ष अल्झाउँदैमा यिनको भविष्य पनि सकिँदैन।
हो,
र यी तिनटै कुरालाई चाहिँ तपाईँ मनन गर्नुहोला। रवि लामिछानेबाट आम नागरिकले न्याय पाउँछन्, ढुक्क हुनुहोस्।
अहिलेको यो सरकारले दुई तिहाईको सरकारलाई मिडिया विधेयक भनेर ल्याइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, यो मिडिया विधेयकको बारेमा सबैभन्दा पहिला कुरो चाहिँ के हो भने केही मिडियामा केही उच्छृङ्खल, केही गैर जिम्मेवार, केही गलत प्रचार भएको छ, त्यसलाई नियन्त्रण गर्नु राज्यको दायित्व पनि हो, एउटा जिम्मेवारी पनि हो।
हो
तर जहाँसम्म यो मिडिया विधेयकलाई लिएर गएर अहिले बहाना एउटा सहना अर्को, बहाना एउटा चाहना अर्को भइदियो भने चाहिँ दुर्भाग्य हुन्छ, निरङ्कुशतातिर जान्छ, त्यसको खबरदार गर्नै पर्छ।
हो। यहाँ त भन्दैछ यहाँ सर्वसाधारणको बोल्ने आवाजलाई कुण्ठित गर्न थालियो, वाक स्वतन्त्रमाथि दबाइयो भन्ने कुरा आइरहेछ, दबाउन खोजियो।
त्यसमा चाहिँ यस्तो हो, तपाईँले राम्रो सोध्नुहोस्, मैले राम्रो उत्तर दिँदा म भोलि जेल जानु पर्यो भने त्यो हो निरङ्कुशता, त्यो हो गलत विधेयक।
हजुर,
यदि तपाईँले राम्रो सोध्नुभयो, मैले राम्रो उत्तर दिएँ, त्यो उत्तर राम्रै दिँदाखेरि पनि प्रचण्ड, बाबुराम, देउबा, ओली, माधव नेपाल खबरदार भनेर भनेकै विषयमा जेल जानु परेछ भने त्यो निरङ्कुशता भयो। अन्यथा छाडा बोल्दैमा बोल्न रोकेर, गलत बोल्न रोकेर नकारात्मक भयो, त्यस्तो मिल्दैन।
अहिले त प्रश्नै उठाउन नपर्ने, गुणगान मात्रै गाउनु पर्ने अवस्था अरे।
त्यो चाहिँ के हो भने आम नागरिकलाई त्रसित बनाउने कुरा मात्र हो, त्यतिसम्म नजानुपर्छ।
हेर्नुहोस् त, जेलको त्रास 5 करोडौँसम्म जरिवाना हान्नुपर्ने यो अवस्था छ।
हजुर हजुर, यस्तो छ। सबैभन्दा पहिला नागरिक विधेयक जुन मिडिया विधेयक पास हुँदैछ नि, नागरिकलाई त्यहाँसम्म पुग्दा, मिडिया विधेयक नागरिकसम्म पुग्दाखेरि नागरिकले स्वतन्त्र रूपमा बोल्न बन्देज हुँदै जान्छ नि।
हो हो, होइन, स्वतन्त्र रूपमा बोल्न त के, लाइक गर्न, कमेन्ट गर्न नपाउने।
सुन्नुहोस् न, बोल्दै जाँदा बोल्न दिएन भने धेरै थिचेपछि स्प्रिङ उफ्रिन्छ नि।
हो
राणा शासकले के गरेनन् भनेको सुन्यो है, भोग्नु परिएन।
हो
राणा शासनलाई परास्त गरे त जनताले हो नि त, प्रजातन्त्र ल्याएको त जनताले हो नि त, आम नागरिकलाई सचेत बनाएको त जनताले नै हो नि त।
हो हो हो
जनताको भावना विपरीत गएको सरकार धेरै दिन टिक्दैन। या त यो काङ्ग्रेस एमालेको सरकार होस् या यो अर्को कुनै गठबन्धन भएर बनेको सरकार होस्, यो एक तिहाई होस्, दुई तिहाई होस्, तिन तिहाई होस्, जति तिहाई भए पनि टिक्दैन। कति दिन टिक्छ त भन्दा तत्कालीन टिक्छ। हेर्नुहोस्, अहिले रवि लामिछानेलाई जेल हाल्नु थियो भने नि सजिलो उपाय, हामीसँग त सल्लाह लिया भए भनिदिन्थ्यौँ, यो विकल्प गरे भए रवि लामिछानेलाई कारवाही गर्दा कसैले बोल्दैन थियो। छानबिन समिति गठन गर्यो, निर्दोष करार गर्यो, यतापट्टि सहकारीको मुद्दा हाल्यो, गलत गर्यो गरेन।
हो, हाल्यो, गर्यो,
त्योभन्दा त सिधै एउटा सहकारीको चाहिँ सञ्चालक बनाएर लगेर थुन्दिया भए हुन्थ्यो नि, सिद्धियो, खेलै खत्तम हुन्थ्यो।
हो
रवि लामिछाने राम्रो भने त आखिरमा सहकारीकै ठग रहेछ हुन्थ्यो नि त।
हुन्थ्यो।
त्यति पनि गर्न नजान्ने सरकारले आम नागरिकलाई दबाउनलाई यो मिडिया विधेयक चाहिँ पारित गर्दैमा सफल हुन्छ?
सफल हुँदैन यदि पारित भए पनि आउँदैन,
हुँदैन। किन हुँदैन भने त्यो कानुन त छ नि, जङ्गबहादुरको कानुन अहिलेसम्म प्रयोग भइरहेछ,
छैन।
त्योभन्दा पछिका कति कानुन चेन्ज भइसकेका छन्।
हो,
जङ्गबहादुरको चाहिँ चल्ने, अहिलेको चाहिँ चेन्ज हुने हुन्छ भने नराम्रा कुराहरू भयो भने फेरि पनि चेन्ज भइहाल्छ नि। मेरो तात्पर्य त्यो हो, मेरो तर्क त्यो हो। मिडिया विधेयक यदि आम नागरिकलाई अन्यायको विषय भयो भने यो संशोधन हुन्छ, चेन्ज हुन्छ, फेरि अध्यादेश ल्याउने हो कि संसदबाट अर्को ल्याउने हो कि यसलाई परिमार्जन गर्न सकिहालिन्छ नि। यो भरे बेलुका साँच्चै चोर आउँछ भनेर अहिले ढोका खुलै राखिदियो भने के हुन्छ?
चोरै पसिहाल्छ।
खुलै भएपछि त पसिहाल्छ नि। त्यही भएर ढोका चाहिँ बलियो गर्न दिने नै हो। यदि चोर पस्यो भने हामीले त्यसले ढोका नखोल्दै हामीले अर्को ढोका लाउन पनि त सक्छौँ नि।
हो,
गलत आएछ भने त्यसलाई रोक्नलाई फेरि कानुन ल्याउन सकिहालिन्छ।
हुन्छ, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।